नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, कुनै पनि शक्ति राष्ट्रहरूले विपन्न राष्ट्रलाई उपलब्ध गराउने अनुदानको भित्री स्वार्थ हुन्छ नै। कुनै पनि स्वार्थ बिना उनीहरूले अनुदान त्यत्तिकै पक्कै दिँदैनन्, तर त्यो अनुदान राष्ट्रहितमा छ या छैन भन्ने मूल कुरो हो। विदेशी अनुदानको उद्देश्य के हो, त्यसको भाव बुझ्ने नेतृत्वको खुबीमा निर्भर रहन्छ। नेतृत्वले समयमै अनुदानको भाव बुझ्न र बुझाउन नसक्दा अमेरिकी सहयोग अनुदान एमसीसीले मुलुक विभाजित बनेको छ। राष्ट्रहित र अहितको तर्क वितर्कको तुवालोमा मुलुक गन्तव्यहीन भएको छ। नेतृत्वको अविवेकी प्रवृत्तिकै कारण मुलुक भिडन्तको रणमैदानतिर छ। त्यसैको पछिल्लो पटाक्षेप हो बुधबार नयाँ बानेश्वर संसद भवन अगाडिको झडप। एमसीसीको विरोधमा भएका सम्पूर्ण नालीबेली सहित उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। एमसीसी विवादले बुधबार मुलुकको राजनीतिक तापक्रम निकै बढ्यो। मुलुक एमसीसीको पक्ष र विपक्षमा तात्दै मात्रै गएन। दलीय विचार आस्थाभन्दा राष्ट्र ठुलो हो भन्ने जबरजस्त मनोविज्ञान बुधबार नयाँ बानेश्वरमा भएको प्रदर्शनमा देखियो। प्रदर्शनमा जो जति मानिसहरू उत्रिए उनीहरूको एउटै माग छ, कुनै पनि हालतमा एमसीसी अनुमोदन नगरियोस्। नयाँ बानेश्वरमा भएको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरे पनि प्रदर्शनकारी हच्किएनन्, बरु संसद भवनको मूल गेटमा तोडफोड गर्न यसरी पुगेका थिए। यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, हामी यतिखेर बानेश्वर चोकमा छौँ, जहाँ आज एमसीसी विरुद्ध भएको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारीहरूबीच झडप भएको छ र बानेश्वरको जुन यो अवस्था छ यो रणमैदानमा परिणत भएको छ र प्रदर्शनकारीहरूले यो भनिरहेका छन् कि कुनै पनि हालतमा एमसीसी पास गरियो भने रक्तपात हुन सक्छ र यहाँनिर हामीले कुनै पनि हालतमा एमसीसी पास गर्न दिन्नौँ भनेर अठोटका साथ उनीहरूले प्रदर्शन गरिरहेका थिए भनेदेखि प्रदर्शनकारी र प्रहरीहरूबीच झडप भएको थियो र झडपमा केही प्रहरी र प्रदर्शनकारीहरू घाइते भएका छन्। बुधबार एमसीसीकै कारण मुलुकको राजनीतिक तापक्रम झन्डै 100 डिग्री पुग्यो। सत्तादेखि सडकसम्म मतहरू यसरी विभाजित भए कि मुलुकको राजनीतिक भविष्य के होला भन्ने सङ्गीन प्रश्न मुलुकका अघि उभियो। एमसीसी राष्ट्रघाती हुने भन्दै दिनभर प्रहरीसँग निकै भिडे। प्रहरीले प्रदर्शनकारीको उग्र प्रदर्शनलाई नियन्त्रण गर्न बल प्रयोग गर्यो। पानीको फोहोरासहित बल प्रयोग गरेको प्रहरीमाथि प्रदर्शनकारीले पनि उत्ति नै प्रतिरोध गरे। उनीहरूले प्रतिरोधका क्रममा प्रहरीमाथि सिसाका बोतल, इँटा र लाठी बर्साइरहे दिनभर जसो। प्रहरी र प्रदर्शनकारीबीच दिनभर यसरी भएको घम्साघम्सीले नयाँ बानेश्वर भिडन्त स्थल नै बन्यो। बानेश्वर स्थित संसद भवन बाहिर प्रदर्शन गरेका प्रदर्शनकारीहरूमाथि प्रहरीले बल प्रयोगबाट दर्जनौं प्रदर्शनकारी घाइते भएका थिए। प्रदर्शनलाई तितर-बितर पार्न प्रहरीले पानीको फोहोरा प्रयोग गर्यो। प्रदर्शनकारीको उग्र प्रदर्शनलाई पानीको फोहोराले नियन्त्रण गर्ने प्रयास गरेको प्रहरीले लाठीचार्ज त त्यति गरेन, बरु प्रहरीले असुल ग्यास प्रहार गरी भिड नियन्त्रण गर्न खोजेको थियो। करिब 10,000को सङ्ख्यामा रहेका प्रदर्शनकारीलाई प्रहरीले रोक्न खोजे पनि प्रहरीलाई हम्मे हम्मे पर्यो। प्रहरी र प्रदर्शनकारीबीच यति धेरै लछार पछार भयो कि मानव बानेश्वर रणमैदान बन्दैछ। संसद बैठक कब्जा गर्ने भन्दै प्रदर्शनमा उत्रिएका उनीहरूले संसदको मूल गेटमै पुगेर ढुङ्गा मुढा गर्दै नाराबाजी गरे। उनीहरूको आक्रमणले प्रहरी गाडी तोडफोड मात्रै भएन, दुईजना प्रहरी घाइते भए।
नेपाल बन्दका बीच माइतीघरबाट नारा जुलुससहित नयाँ बानेश्वर आइपुगेका प्रदर्शनकारीहरूमाथि प्रहरीले हस्तक्षेप गर्न खोज्दा झडप भएको थियो। प्रहरीले असुल ग्यास र लाठीको प्रयोग गरी कैयौं प्रदर्शनकारीलाई घाइते बनाए। प्रहरीले जबरजस्ती बल प्रयोग गर्न खोजेको भन्दै उनीहरू आक्रोशित भएका थिए। हजारौंको संख्यामा रहेका उनीहरूलाई प्रहरीले नियन्त्रण गर्न लगभग असम्भव नै थियो। तैपनि प्रहरी पानीका फोहोरा र असुल ग्यासले रोक्ने प्रयास गर्दै थियो। सीमित प्रहरीलाई हजारौंको संख्यामा रहेका प्रदर्शनकारीलाई नियन्त्रण गर्नु त्यति सजिलो भने थिएन।
म तपाईँको घर बनाउँछु भनेर भन्ने, तर अलिकति पैसा दिन्छु, तर तपाईँलाई मलाई चाहे त्यो कोठा पनि मैले भने जस्तो त्यो घर मेरो नियम लाग्नुपर्छ, त्यो जुन चाहिँ राम्रो छ त्यो बेड मलाई चाहिन्छ, त्यहाँ सुत्नेहरू पनि या त्यहाँ बस्नु पनि मेरो नियम लागु हुन्छ भन्ने भने त्यस्तै खालको एमसीसी नेपालको लागि उपयुक्त छैन। स्वतन्त्र राष्ट्र र स्वाभिमानी नेपालमा नेपालीको लागि यो स्वीकार्य छैन।
यो एमसीसी भनेको चाहिँ राष्ट्रहितमा छैन, यो चाहिँ राष्ट्रको विरुद्धमा छ हैन। जस्तै भोलि चाहिँ हाम्रो यो एउटा स्वतन्त्र राष्ट्र हो, नेपाल भनेको स्वतन्त्र राष्ट्र हो। भोलि चाहिँ अमेरिकाले आएर यहाँ चाहिँ पर्यटक खेल्ने ठाउँ बनाउनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। एमसीसी टेबल गर्नै हुँदैन, एमसीसी पास गर्नै हुँदैन, यो एमसीसी चाहिँ पूर्ण रूपमा खारेज गर्नुपर्छ भन्ने चाहिँ राप्रपाको मूल धारणा छ।
सत्तारूढ दल माओवादी केन्द्र, एकीकृत समाजवादीका भातृ संगठन सहित अन्य दलहरूले एमसीसीका विरुद्ध प्रदर्शन गरेका थिए। सरकारले राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतालाई दखल पार्ने गरी एमसीसी सम्झौता पारित गर्न लागेको भन्दै उनीहरूले विरोध गरेका हुन्। माइतीघरदेखि नारा जुलुससहित सङ्घीय संसद भवन नयाँ बानेश्वरतर्फ आएका एमसीसी विरोधी प्रदर्शनकारीलाई प्रहरीले सङ्घीय संसद भवनभन्दा 200 मिटर पश्चिम एभरेस्ट होटल नजिकै रोकेको थियो। तर प्रदर्शनकारीहरू निषेधित क्षेत्र तोडेर संसद भवनतर्फ लागेपछि झडप भएको थियो।
एमसीसी गरिब राष्ट्रमा, गरिब देशमा, गरिबी मुलुकमा एउटा त्यहाँ गरिबीलाई उत्थान गर्नको लागि आउने बजेट हो, पैसा हो। तर त्यो नेपालमा तपाईँहरू एउटा पत्रकारहरूलाई म सोध्न चाहन्छु, त्यो पैसा कहाँ आयो? कुन गरिबले लिएको छ? कुन चाहिँ एउटा संस्थाले लियो? कुन उसमा कुन समुदायले लियो? कुन वर्गले लियो? के कारणले लियो? के कामको लियो भनेर ती कुराहरू खोज्न जरुरी छ। किनभने के देश हाम्रो नेपाल मात्रै देश गरिब छ? आज हाम्रो देश त प्राकृतिक संसाधनहरूले भरिपूर्ण भएको देश हो, जलस्रोतको धनी देश हो, कृषि प्रधान देश हो। आज यस्तो देशलाई आज चाहिँ छिन्न भिन्न बनाएर विदेशीका बुइ चढेर अनि एमसीसी लागू गर्नुपर्छ भनेर आउने कसले दियो म्यान्डेट? कुन चाहिँ संसदमा कुन चाहिँ नेपाली जनताले कुन विधानले कुन चाहिँ एउटा नियम कानुनले दिएको थियो र यिनीहरूलाई मन परी छ?
उता सिभिल अस्पताल नजिकैबाट प्रदर्शनकारीले प्रहरीको घेरा तोडेर सङ्घीय संसद भवनको दक्षिण गेटसम्म पुगी प्रदर्शन गरेका थिए। उनीहरूले एमसीसी र सरकारका विरुद्ध चर्को नाराबाजी गरेका थिए। दिनभर नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त भएपछि सरकारमाथि थप दबाव बढेको छ। बुधबारकै संसद बैठकमा एमसीसीलाई पारित गराउने सरकारी तयारी थियो, तर सरकार आफै आफ्नै कदमबाट सेटब्याक भएको छ।
हरेक बुँदाहरू जो राष्ट्रघाती छन्, हाम्रो संविधानसित नमिल्ने छ, हाम्रो स्वतन्त्रतासित नमिल्ने छ, हाम्रो सार्वभौम सत्तासित बाज्ने छ, यी यस्ता कुराहरू हाम्रो नियम कानुन, नेपालका नियम कानुनहरूसित बाज्ने बुँदाहरू सबै खारेज हुनुपर्छ र त्यसलाई छोडेर खालि विकासको काममा आयो भने हामीलाई आपत्ति छैन। तर नेपालको कानुन, नेपालको संविधान, नेपालको स्वतन्त्रतालाई हस्तक्षेप हुने गरी भएका बुँदाहरू सबै खारेज हुनुपर्छ। राप्रपा अहिले एमसिसीको जस्ताको तस्तै ल्याएको एमसिसीको विरोधमै हाम्रो भातृ सङ्गठनहरू उत्रेको छ। यो विरोध हाम्रो जारी छ र हाउसमा पनि हाम्रो यही प्रकारले हाम्रो यो विरोध जारी हुनेछ र यो कुरोलाई हामी स्थानीय निकायको निर्वाचनमा पनि उठाउनेछौँ र राष्ट्रिय निर्वाचनमा पनि उठाउनेछौँ। नेपालको संविधान, नेपालको कानुन र नेपालको स्वतन्त्रतासित बाजिने अथवा यसलाई धमिलो पार्ने, यसलाई कमजोर पार्ने कुनै पनि प्रकारका विदेशी हस्तक्षेप राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्वीकार्य छैन।
बुधबारको प्रदर्शनको संकेत चानेचुने पक्कै थिएन, किनकि मानिसहरू स्वस्फूर्त रूपमा प्रदर्शनमा उत्रिएका थिए। एमसीसी परियोजना मुलुकका लागि राष्ट्रहित विपरीत भएको भन्दै उनीहरू यसरी प्रदर्शन गरेका हुन्। एमसीसीको विपक्षमा बढ्दो जनमतले सरकारमाथि राजनैतिक र नैतिक दबाव उत्तिकै।
निकै बढेको छ। सडकमा देखिएको जनमतलाई विश्लेषण गर्ने हो भने एमसीसी सरकारका लागि घाँटीमा अड्किएको हड्डी जस्तै भएको छ। यद्यपि आगामी दिनमा सरकारी कदम के हुन्छ अहिले नै भन्न त नसकिएला, तर एमसीसीकै कारण मुलुक अँध्यारो सुरुङतिर जाँदै त छैन भन्ने गम्भीर आशंका उब्जिएको छ। एमसीसीको विपक्षमा देशभरको जनमत बलियो भएको तथ्य बुधबार थप उजागर भएको छ। राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकताको साथै सामरिक सुरक्षाको विषयमा नेपाली मनोविज्ञान निर्मम छ। राष्ट्रियताको विपक्षमा हुने जुनसुकै सहयोगलाई नेपाली समाजले सहजै स्वीकार्दैन भन्ने पछिल्लो दृष्टान्त हो बुधबारको प्रदर्शन। दल, विचार र वादभन्दा राष्ट्रियता सर्वोपरि हो भन्ने मनोविज्ञान बुधबार जे जति देखियो, यसले के सङ्केत गरेको छ भने जनमतको विपक्षमा जाने जोसुकै शासकहरू सङ्कटमै पर्छ भन्ने तथ्य बुधबार पुनः प्रमाणित भएको छ। यद्यपि एमसीसी पारित होला नहोला त्यो अर्को पाटो हो, तर एमसीसीको विषय देउबा सरकारले जे जस्तो कदम अघि बढाउँदै आयो ती हरेक कदममा सरकार जनस्तरबाट आलोचित मात्रै होइन, उसका लागि आगामी निर्वाचन समेत निकै महँगो पर्ने सम्भावना छ। एमसीसीको विवादको पासोमा परेको देउबा सरकार आन्तरिक घरेलु दबावसँगै अमेरिकी दबाव थेग्न बाध्य छ। बुधबार संसदमा एमसीसी टेबल गर्ने तयारीमा रहेको देउबा सरकार सेटब्याक भएको छ। गठबन्धन तोड्ने कि एमसीसी रोज्ने दोसाँधमा रहेको प्रधानमन्त्री देउबा चौतर्फी चेपुवामा परेका छन्। प्रसङ्ग बाँकी नै छ, अहिलेलाई विश्राम। गएको कार्तिक 18 गते ग्लासगोको सम्मेलनबाट फर्के यता प्रधानमन्त्री शेरबहादुर देउबा जे जसरी भए पनि एमसीसी संसदबाट अनुमोदन गराउन सक्रिय रहँदै आए। पहिला गठबन्धनभित्र एमसीसीमा सहमति जुटाउने र यदि त्यसो हुन नसकेमा एमालेसँग कुम जोड्ने योजनामा उनी रहेका थिए। तर उनले गठबन्धनबाट साथ पाएनन् नै, प्रमुख प्रतिपक्ष दल एमाले पनि सघाएन। सरकारभित्र र बाहिर दुवैतिर उनी सफल हुन नसकेपछि उनको बुधबार संसदमा एमसीसी टेबल गर्ने योजना तुहिएन मात्रै, उनी पहिलो पटकमै ब्याक भए। प्रधानमन्त्री देउबा कसरी ब्याक भए यो रिपोर्ट हेर्नुहोस्।
हुन त अमेरिकाले यसअघिका दिनमा नेपालको गरिबी निवारणका लागि धेरै सहयोग गर्दै आएको थियो। विभिन्न दाता संस्थाहरूको माध्यमबाट अमेरिकाले नेपाललाई सघाउँदै आए पनि एमसीसी परियोजनाको विषयले दुई देशको सम्बन्धमा खटपट मात्र होइन, मुलुकको राजनीतिक भविष्य के होला भन्ने संशयको बादल मडारिएको छ। सत्ता गठबन्धनमै एमसीसीमा एक मत नभएपछि सरकारका अघि एमसीसी छोड्ने या गठबन्धन तोड्ने भन्ने प्रश्नको तीर छ। यस्तै संशयको बीचमा रहेको प्रधानमन्त्री देउवाले एमसीसी सहमति बिनै संसदमा टेबल गर्ने प्रयास गरे। उनले संसदमा एमसीसी टेबल प्रयास गरे पनि सहमति बिना टेबल गरिए गठबन्धन तोड्ने माओवादी केन्द्रको चेतावनीले प्रधानमन्त्री देउवा ब्याक भए। सत्ता गठबन्धन बीच सहमतिबाटै टेबल गर्ने गरी उनी ब्याक भएका हुन्।
हामी यसलाई संसदमा प्रवेश गराउने, टेबल गर्ने र छलफलमा पुर्याउने हाम्रो उद्देश्य हो। अब छलफलका निमित्त दलहरूको बीचमा अझ केही समय चाहिन्छ भन्ने भइसकेपछि हामीले एक दिनको समय अरू दिउँ र 5 गते हुन्छ भने आजको दिन, भोलिको दिन हामीसित रह्यो नि त, 2 दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर 6 गतेका निमित्त हामीले टेबल गर्ने एउटा सहमति बनाउँदैछौँ र त्यसका निमित्त आज र भोलिको दिनको प्रतीक्षा गरौँ।
अब हामी पहिलो कोसिस सबै दलका बिचमा हुन्छ र सबै दलका बिचमा संवाद र यसलाई अगाडि बढाउने सहमतिका निम्ति आग्रह हामी गरिरहेका छौँ।
उहाँहरूले त सरकारै छाड्छौँ बरु भन्नुभएको छ।
त्यसका लागि पनि त 2 दिनको समय पर्याप्त हुँदैन, त्यसका लागि पनि त सहमति चाहियो र त्यसपछि सबैको सहमतिका निमित्त आवश्यक समयको उपयोग गर्छ।
तर बुधबारको संसदमा एमसीसी टेबल गर्ने योजनासहित कसिएका प्रधानमन्त्री देउवा ब्याक भए। गठबन्धन छाडेर एमसीसी अनुमोदन गराउने एमालेलाई रिझाउने उनको रणनीति थियो। यही रणनीति अनुसार प्रधानमन्त्री देउवाले आफ्नो पार्टीभित्र एकमतले एमसीसीलाई अनुमोदन गर्ने निर्णय गरेका थिए।
एमसीसीको बारेमा चाहिँ नि यो संसदबाट अनुमोदन गर्नु चाहिँ नि एकदम अत्यावश्यक छ राष्ट्रको हितको लागि। अब चाहिँ यसलाई गलत चर्चा गरेर अनि गलत आलोचना गरेर, झुटका आलोचना, भ्रमपूर्ण आलोचनाहरू गरेर यसलाई रोक्नु चाहिँ हुँदै हुँदैन। राष्ट्रको हित विपरीत पनि हुन्छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्र र साथसाथै नेपाललाई सबभन्दा बढी सहयोग गर्ने मुलुकसँग सम्बन्ध बिगार्ने काम चाहिँ बिल्कुलै गर्नु हुँदैन। उनीहरूले भनेका छन्, पहिला पत्र लेख्नु भएको छ हाम्रो प्रधानमन्त्री, पार्टी सभापति र साथसाथै चाहिँ नि माओवादी पार्टी सभापति प्रचण्डजीले पत्र लेखेको एमसीसीलाई, किनभने यो पारित गर्नलाई चाहिँ नि अब लास्ट सेप्टेम्बरमा, गएको सेप्टेम्बरमा 4-5 महिना अवधि हामीलाई थप दिनुपर्छ भनेर भन्यो। उनीहरू हामीले त पहिला 2019मै पास हुने भनेका थियौँ होइन, त्यस कारण उहाँहरूले चाहिँ नि अब चाँडो गर भन्दाखेरि हामीले 4-5 महिनाभित्र चाहिँ नि हामी पास गराउन सक्छौँ, अवधि थप तपाईँहरूले स्वीकृति दिनु पर्यो भनेर भन्दाखेरि अहिले उनले चाहिँ नि त्यसो भए फेब्रुअरी 28सम्म चाहिँ तपाईँहरू पारित गर्नुहोस् त भनेर। फेब्रुअरी 28 भनेको चाहिँ नि फागुन 16 गते पर्दो रहेछ, पार गर्नुपर्यो। यदि त्योभित्र फागुन 16 गतेसम्म पारित भएन भने चाहिँ नि अब त्यो सहयोग नहुन पनि सक्छ, फिर्ता हुन सक्छ, अरू मुलुकमा जान सक्छ भनेर चाहिँ उनीहरूले भन्दैछन्। भनेपछि चाहिँ नि अब यो कुनै पनि हालतमा हामीले चाहिँ पारित गर्नु जरुरी छ।
पार्टीभित्र एकमतले एमसीसीको पक्षमा सहमति बनाएका देउवाका अघि सत्ता साझेदार दललाई सहमति गराउनु त्यति सजिलो थिएन। उनी पहिलो चरण फकाउने र अन्तमा धम्काएर भए पनि एमसीसीलाई वार्की पार गराउने योजनामा थिए। तर उनले जे जसरी योजना बनाएका थिए, बुधबारको उनको रणनीति सार्थक बनेन।
त अहिले सदन तत्कालै टेबल गर्ने कुरा गर्नुभयो उहाँले। तत्कालै टेबल गर्नलाई त यहाँ त पहिलो कुरा त चाहिँ यो सहमति जुटेकै छैन। दोस्रो कुरा सदन त अब्सटेकल छ हैन, प्रतिपक्षले सदन अब्सटेकल गरिरहेको अवस्था छ। त्यहाँनिर प्रतिपक्षले सदन अब्सटेकल गरिरहेको अवस्थामा सदन सुचारू त हुँदैन चाहिँ। सदन सुचारू नभएको अवस्थामा त कुनै पनि विधेयकहरू वा सन्धि सम्झौताहरू जस्ता एजेन्डाहरू त केही पनि अगाडि बढ्दैन त चाहिँ हैन। यो त चाहिँ तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसीको विगतदेखि नै चाहिँ अभ्यास गर्दै आइरहेको कुरा हो चाहिँ, सबैले अभ्यास गर्दै आइरहेको कुरा हो चाहिँ। अहिले चाहिँ हामी सरकारमा छौँ भनेर एउटा अभ्यास गर्ने, भोलि प्रतिपक्षमा हुँदाखेरि अर्को अभ्यास गर्ने कुरा त आउँदैन चाहिँ। प्रतिपक्षमा भए पनि सरकारमा भए पनि चाहिँ विधिको शासनलाई त फलो गर्नु पर्यो चाहिँ। त्यस कारणले लोकतन्त्रमा विधिको शासनलाई फलो गर्नुपर्छ हैन। विधिको मान्यतालाई, संविधानको विधिको मान्यतालाई चाहिँ मतलब फलो गर्नुपर्छ। विधिको मान्यतालाई फलो नगर्ने विधिको त नामै विधायिका भनेर भन्ने, अनि विधिको मान्यतालाई फलो नगर्ने।
एमसीसीको विषयमा सत्ता साझेदारहरू विपक्षमा उभिनु, विपक्षी एमाले पर्ख र हेरको चालबाजीमा र सडकमा उर्लदो जनमतले उनको अघि चुनौती पनि झन थपियो। जति बेला उनी यसअघि चौथो पटक प्रधानमन्त्री थिए, त्यति बेला एमसीसी परियोजना सम्झौता भएको थियो। सन् 2017मा भएको सम्झौता अनुसार एमसीसीलाई संसदबाट अनुमोदन गराउने प्रावधान थिएन। तर यसअघिको ओली सरकारले संसदबाटै अनुमोदन गराउने निर्णय गरेर संसदमा पुर्याएको थियो। संसदमा विचाराधीन रहेको एमसीसी परियोजना नेकपा भित्रको विवादले अड्किएको थियो।
नेकपा एमालेको प्रतिपक्ष आज त्यहाँ उपस्थिति हुनुपर्ने थियो। किन भन्दा उहाँहरूले नै हो यो चाहिँ नि एमसीसीलाई गिजोल्ने काम गरेको। उहाँहरूकै पालोमा यो चाहिँ नि कानुन मन्त्रालय मार्फत संसदमा लगेर चाहिँ नि पारित गर्ने भनेर उहाँहरूले यो सम्झौतामा चाहिँ नि समावेश गरेको र संसदमा पारितै नभइकन फेरि कार्यान्वयनको लागि चाहिँ नि हस्ताक्षर पनि गरिसकेको यस्तो एउटा पार्टी गैर जिम्मेवार बन्न चाहिँ नि मिल्दैन। त्यसमा उहाँहरूको धारणा के हो त्यो प्रश्न चाहिँ नि आउनु पर्थ्यो र आजसम्म आउन सकिरहेको छैन। कार्यव्यवस्थाबाट पनि उहाँहरू चाहिँ नि भाग्नु भएको छ र आफ्नो कुरा उहाँहरूले प्रष्ट रूपमा राख्न सकिरहेको छैन।
र उहाँहरूले त्यो कुरो राख्नु चाहिँ नि आवश्यकता छ। जनताको बिचमा आफ्नो धारणा के हो भन्ने कुरा प्रष्ट रूपमा प्रमुख प्रतिपक्ष आउनुपर्छ र हामी संसदलाई सुचारू गरेर सांसदहरूले चाहिँ नि छलफलमा भाग लिन सक्ने वातावरण तयार गरेर यसलाई चाहिँ नि टेबल गर्नुपर्छ र छलफलमा चाहिँ नि लैजानुपर्छ भन्ने कुरा हाम्रो चाहिँ नि रहेको छ। त्यही अनुसार नै आज एक खालको सहमति भएर पहिला निर्धारित भएको कार्यसूचीमा मात्र संसद अगाडि बढ्यो।
पछिल्लो समय उनी माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका 5 दलको सहयोगमा सरकारको नेतृत्व गरे। त्यसयता उनले एमसीसीलाई जे जसरी पनि पारित गराउनै जोड दिँदै आएका थिए। राष्ट्रिय सहमतिमा एमसीसी अनुमोदन गराउने प्रधानमन्त्री देउवाको योजना सफल नभएपछि उनी गठबन्धनभित्रबाट सहमतिका साथ अनुमोदन गराउने रणनीति बनाए पनि त्यो साकार भएन र अन्तमा सत्ता गठबन्धनभित्र र अमेरिकासँग गरिएको बाचासँगै उनले तारन्तार दबाब दिएपछि प्रधानमन्त्री देउवा चेपुवामा परेका छन्।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँग भएका मूल सम्झौता कम्प्याक्ट, कार्यान्वयन सम्झौता, त्यसपछि गरेका झन्डै एक दर्जन सम्झौताहरूका थुप्रै प्रावधानहरू राष्ट्रघाती छन्। त्यसले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्छन्। हाम्रो नेपालको संविधान बमोजिम हामी जो निर्वाचित व्यक्तिहरू छौँ, हामीले कसैको डर नमानी आफ्नो राष्ट्रको हितमा उभिनेछौँ भन्ने जुन हामीले शपथ खाएका छौँ, कुनै पनि पार्टीको नेता, कुनै पनि संसदको सदस्यले त्यो शपथको विरुद्धमा गएर यो एमसीसीका राष्ट्रघाती सम्झौताका कतिपय प्रावधानहरूलाई मान्न हुँदैन। हामीले कुनै चिनले, भारतले, अमेरिकाले के गर्छ भनेर यो कुरा भनिराखेका छैनौँ। हामी आफ्नो देशको कुरा गरिरहेका छौँ र त्यो सम्झौताका प्रावधानमा के लेखेको छ हामी त्यसको कुरा गरिरहेका छौँ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, सम्झौताको धारा 5 मा अमेरिकाको वर्तमान धारा 5 का तल तपसिलका अरू उपधाराहरू छन्, त्यसमा अमेरिकाको वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने लेखेको छ। एक, त्यसको अनुसूची 5 मा एमसीसीलाई सन्तुष्ट हुने गरी भारतको सहमति लिएर योजना छान्नुपर्ने लेखेको छ। अहिले भर्खरै एमसिए नेपालले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेको छ, जबकि एमसिए नेपाल भनेको अर्थ मन्त्रालय अन्तर्गतको विकास समिति अन्तर्गतको सानो कार्यालय भनेको छ। अनि त्यो कार्यालयले मन्त्रालयलाई नियन्त्रण गरेर सम्झौता गर्ने कुन कानुन अन्तर्गत गर्यो?
नेपाल अमेरिका दौत्य सम्बन्ध 74 वर्ष लामो छ। दुई देशबीचको दौत्य सम्बन्ध जति लामो छ उति नै अमेरिकाले नेपाललाई विभिन्न परियोजना मार्फत सघाउँदै पनि आएको छ। तर पछिल्लो समय एमसीसीको विषयले अमेरिका चिडियो। एमसीसी संसदबाट अनुमोदन नभए अप्रत्यक्ष रूपमा आर्थिक नाकाबन्दीको संकेत समेत गरेको अमेरिका आफ्नो प्रतिष्ठाकै लागि भए पनि ब्याक हुने अवस्था छैन। पटक पटक नेपालले एमसीसीका केही प्रबन्ध संशोधन गर्नुपर्ने माग राख्दै आए पनि यस विषयमा अमेरिका टसमस भएन। यस विषयले अप्रत्यक्ष रूपमा चीन अमेरिका बीच वाद प्रतिवादसँगै अमेरिकी दबावले एमसीसीको मुद्दा झनै गिजलियो। जति जति एमसीसी गिजोलिँदै जानेछ उति उति नेपाली नेतामाथि दबाव पनि बढ्दै जाने घटनाक्रमबाट थप पुष्टि हुँदै गएको छ।
संशोधन हुन्छ अनि मात्रै सहमति हुन्छ। असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, धाक धम्की दिएर हुन्छ? हुँदैन। मजाले हुन्छ। अहिले भइरहेको छ कि छैन? मजाले हुन्छ। कसले भने हुँदैन भनेर मलाई सोध्नुहोस्। मजाले हुन्छ। सरकारमा पनि हुन्छ, सडकमा पनि हुन्छ, सदनमा पनि हुन्छ।
यति बेला सरकारका लागि एमसीसी नखाउ भने दिनभरिको शिकार, खाउ भने कान्छा बाबुको अनुहार झैँ भएको छ। एमसीसी पारित गरौँ, देशभित्र जनदबाब उर्लदो छ। हरेक दिन एमसीसीको विपक्षमा जनमत बाक्लिँदै गएको छ भने सत्ता समीकरणमा समेत भूकम्प जाने पक्का छ। एमसीसी विरुद्धको जनमत जे जसरी बढ्दै गएको छ त्यसको मुख्य दोषी नै सरकार हो। एमसीसीको विषयमा सरकारले सही र ठोस परिभाषा दिन सकेन। जति जति यस विषयमा सरकार दोधारमै रहँदै गयो उति उति एमसीसी उछानिँदै गयो। मुलुकभित्रै एमसीसीको विपक्षमा जनमत बढ्दै जाने, उता एमसीसी पारित नगरे अमेरिका चिडिने मात्रै होइन, आगामी दिनमा अमेरिकासँगको कूटनीतिक सम्बन्धमा समेत दरार आउने सम्भावना उत्तिकै छ।
प्रधानमन्त्री सहित प्रमुख दलहरूका लागि एमसीसी घाँडो भएको छ। एमसीसी पारित गरे पनि सरकारलाई सुख छैन, नगरे पनि अमेरिकी दबाब थेग्न मुस्किल छ।
शक्ति राष्ट्रहरूको निशानामा परेका नेपाल जस्ता मुलुकका लागि एमसीसी जस्ता परियोजना न निल्नु न उकल्नु भएको छ। घरेलु राजनीतिकसँगै आगामी निर्वाचनमा प्रधानमन्त्री र उनको पार्टीलाई त्यति सजिलो छैन। एमसीसी बाहेक अन्य अमेरिकी सहयोग यसअघि नेपालले लिँदै आएको थियो। 74 वर्ष लामो दौते सम्बन्ध भएको विगतका अमेरिकी सहयोगमा कहीँ कतै विवाद थिएन र रहेन पनि। एमसीसीको इतिवृत्तान्त सहित आउनेछौँ एकैछिनको विश्रामपछि। एमसीसी परियोजना इन्डो प्यासिफिक सुरक्षा रणनीतिको अङ्ग भएको भन्दै विवाद हुन थालेपछि यो विषय निकै पेचिलो बन्यो र बनाइयो पनि। पेचिलो बन्दै गएको एमसीसी परियोजनाले नेपाल अमेरिका बीच कूटनीतिक खटपटको सम्भावना उत्तिकै छ। नेपाल जस्ता मुलुक गरिबी निवारण गर्ने उद्देश्य सन् 2002मा स्थापना गरिएको एमसीसी पछिल्लो समय सुरक्षा रणनीतिसँग जोडेर गिजोलियो। गिजोलिएको एमसीसी परियोजनाको इतिवृत्तान्त यस्तो छ। यो रिपोर्ट हेर्नुहोस्।
एमसीसी 2002मा स्थापना भएको थियो अमेरिकामा। विपन्न मुलुकहरूको गरिबी निवारण गर्ने उद्देश्यले एमसीसी स्थापना भएको थियो। एमसीसी स्थापना हुने बेला नेपालमा लोकतन्त्रको चिरहरण गरी ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएका थिए। उता माओवादी द्वन्द्वले मुलुक थिलथिलो भइरहेको थियो, जसले गर्दा नेपाल एमसीसीको राडार स्क्रिनमै थिएन। जब माओवादी शान्ति प्रक्रियामा आयो र द्वन्द्व व्यवस्थापन भइसकेपछि 2011मा मात्रै एमसीसी नेपाल चासोको विषय भएको थियो। सन् 2011 डिसेम्बरमा आएर मात्रै नेपालको सूचकहरूको विषयहरूको अध्ययनपछि मात्रै यसको नेपाल प्रवेश भएको थियो। जतिबेला तत्कालीन नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराई नेतृत्वको गठबन्धन सरकार थियो। डाक्टर भट्टराई नेतृत्वको सरकारले यसको औपचारिकता सुरु गरेको थियो। त्यतिबेला अमेरिकामा नेपालका लागि राजदूत डाक्टर शङ्कर शर्मा थिए। उनी अर्थशास्त्री पनि भएकोले नेपालमा एमसीसीको विषयमा अमेरिकनहरू नेपाल आउन थाले। 2012देखि बल्ल उनीहरू नेपाल आउन थालेपछि 1-2 करोड डलर हालेर थ्रेसहोल्ड प्रोग्राम सुरु गरिएको थियो। अर्थ मन्त्रालय र एमसीसी मिलेर ग्रोथ डायग्नोस्टिक स्टडी गरियो। नेपालको आर्थिक वृद्धिको प्रक्रियामा के के बाधकहरू छन् तथ्यसहित सन् 2014 मेमा त्यो प्रतिवेदन सार्वजनिक भएको थियो। प्रतिवेदनले चारवटा कुरालाई पहिचान गरेको थियो। पहिलो समस्या विद्युत अभाव नै हो। दोस्रो सडक यातायात, भूपरिवेष्टित मुलुक भएकाले डगको अवस्थाले गर्दा पनि ढुवानी असाध्यै महँगो भयो। तेस्रो नीतिगत निरन्तरताको अभाव, छिटो छिटो सरकार बदलिने र अघिल्लो सरकारको निर्णय परिवर्तन गर्ने जस्ता कुरा यसमा पर्ने भयो। र चौथो श्रम समस्याको पहिचान गरिएको थियो। सन् 2015मा office of millennium challenge Nepal OMCN Nepal स्थापना भएको थियो। नेपाल सरकारकै पूर्ण अपनत्वमा विद्युत र सडकका विज्ञहरूको टिमसहित 2012मा यो प्रक्रिया सुरु भए यता विभिन्न दलको मात्रै नभई प्रधान न्यायाधीशको नेतृत्वमा समेत सरकार बन्यो। सरकार जुनसुकै पार्टीको बने पनि अफिस अफ मिलेनियम च्यालेन्जले आफ्नो काम गरिरह्यो। उद्देश्य प्रसारण लाइन विस्तार र सडकको स्तर उन्नति हो। पछिल्लो समय स्वदेशमा विद्युत उत्पादनमा उल्लेख्य प्रगति भइरहेका बेला प्रसारण लाइनको चरम समस्या छ। प्रसारण लाइनको अभावमा विद्युत खपत र बजारीकरणको समस्या प्राधिकरणले भोग्दै आएको छ। विद्युत खपत नेपालमा गर्ने र बचेको बिजुली भारतमा निर्यात गर्ने उद्देश्य भन्दै एमसीसी अघि बढाइएको थियो।
2 वर्षको अध्ययनपछि त्यसैको पृष्ठभूमिमा रहेर 2017मा सम्झौता कम्प्याक्टमा हस्ताक्षर भएको थियो। 50 करोड डलर अमेरिकाले र 13 करोड डलर नेपालले राख्ने गरी एमसीसी परियोजना अघि बढाउने नेपाल अमेरिकाबीच सम्झौता भएको थियो। नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए तात्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले। एमसीसी सम्झौता हुनुअघि नेपाल अमेरिकी अधिकारीहरूबीच 3 दिन लामो वार्ता भएको थियो। सुरुमा अमेरिकाले संसदबाट पारित गर्नुपर्ने शर्त राखे पनि अन्तत संसदबाट पारित गर्नुपर्ने अडानबाट अमेरिकी अधिकारीहरू पछि हटेका थिए। सन् 2002 देखि 2017सम्म आइपुग्दा परियोजनालाई संसदबाट अनुमोदन गर्ने सम्झौता भएका थिएनन्। एमसीसी परियोजना पेचिलो कसरी बन्यो? 2074को निर्वाचन पश्चात नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो। केपी ओली नेतृत्वको त्यस सरकारले 2075को वैशाखमा एमसीसीबाट प्राप्त अनुदानलाई निर्धारित लक्ष्य हासिल गर्ने गरी सञ्चालन र कार्यान्वयन गर्नका लागि एमसीए नेपालको गठन गरेको थियो। विकास समिति ऐन 2013 अनुसार 2075 वैशाख 5 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी एमसीए नेपाल गठन भएको थियो। यसका साथै सम्झौतामा हस्ताक्षर भएको 2 वर्षपछि 2076 असोज 12मा परियोजना कार्यान्वयन सम्झौता PIA हस्ताक्षर पनि नेकपाको सरकारले नै गरेको थियो। नेकपा नेतृत्वमा रहेको केपी ओलीको सरकारको 2075 माघ 25 गतेको मन्त्री परिषदको बैठकले मिलेनियम च्यालेन्ज कम्प्याक्ट अनुमोदनका लागि संसदमा पेश गर्ने निर्णय गरेको थियो। सोही अनुसार 2076 असार 30 गते अनुमोदनको लागि ओली सरकारले संसदमा दर्ता गरेको थियो। जब ओली सरकारले एमसीसी सम्झौतालाई संसदमा पेश गर्ने गरी अनुमोदन गर्ने निर्णय गर्यो, तबदेखि एमसीसीमा विवादका श्रृङ्खलाहरू थपिँदै गए। एमसीसीको विषयले साबिक नेकपा विभाजन भयो। नेकपा विभाजनपछि संसदको दोस्रो ठूलो दल नेपाली कंग्रेसले सत्ता सञ्चालन गर्दै आएको छ। गएको असार 28मा सर्वोच्चको परमादेशबाट निर्माण भएको देउबा सरकारले तात्कालीन ओली सरकारले अघि बढाउन खोजेको एमसीसी परियोजनालाई अघि बढाउने प्रयास गरेको छ। सत्ता साझेदार दलबीच एमसीसीको विषयमा मतान्तर भए पनि देउबा जे जसरी एमसीसी संसदमा पेश गरी पारित गराउने दाउमा थिए। तर बुधबार एमसीसी संसदमा पेश गर्ने देउबाको तयारी भए पनि गठबन्धन भत्किने संकेत पाएपछि उनी पछि धकेलिए। गठबन्धन नै खटपटको संकेत पाएपछि हाललाई सरकार पछि त हटेको छ, तर अब भोलिका दिनमा एमसीसी के होला त्यो भने भावी दिनले अवश्य बताउला नै।
हो, अहिलेसम्म कुनै पनि सहयोगमा यसरी विवाद देखिएको थिएन, तर अमेरिकाले नेपालसँग सम्झौता गरेर नै गर्न खोजेको एमसीसी सहयोगमा भने चरम विवाद देखिएको छ। एमसीसी पास नभए सित्तैमा आएको 50 करोड अमेरिकी डलर गुम्ने भन्ने एउटा पक्ष छ भने अर्को पक्ष एमसीसी पास भए नेपालमा अमेरिकी सेनाले बुट बजार्ने भन्दै त्यसको खुलेरै विरोध भइराखेको छ। अमेरिकी सहयोग परियोजना एमसीसी बारे जसरी विवाद भइराखेको छ, यसको मुख्य दोष दलहरूकै हो। दलहरूकै अविवेकी निर्णयका कारण आज मुलुक विभाजित भएको छ। यदि नेतृत्व विवेकशील हुन्थ्यो भने एउटा परियोजनाका लागि यति धेरै विवाद हुने थिएन होला।
यसर्थ एमसीसी राष्ट्रहितमा छ या अहितमा, यसको सत्य तथ्य जवाब दिनै पर्छ सरकारले। कुनै पनि राजनीतिक दलले मुखमा राम राम बगलीमा छुरा राखेर जनता ढाँट्ने काम अबको दिनदेखि नगरून्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।